कामलाई रेस्पेक्ट गर्नु छ, काम कुनै ठुलो सानो हुँदैन। शिला भाबीले जसरी त्यो एनालाइज गर्नु भएको छ नि, त्यो एकदम सही लाग्यो क्या मलाई चाहिँ नि। किनदेखि रतन भाइले आएर भाँडा माझ्यो अरे, भाँडा माझ्यो।
नेपालीहरू विदेश गएर भाँडै मस्काउने हो। म्याक्सिमम नेपालीहरू विदेशमा भाँडै मस्काउन जान्छ, भाँडा मस्काउँछ। यो तिम रतन भाइले चाहिँ उता भाँडा मस्काउँछ भनेर एउटा
हेलो गाइज, नमस्ते। आज पनि म निर्माण अफिसियल च्यानलमा आएको छु होइन। आज पनि यो जापानमा एउटा जापानको इन्फर्मेसन दिने एउटा च्यानल, एउटा तपाईँहरूलाई एकदम काम लाग्ने च्यानल निर्माण अफिसियल च्यानल। सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला होइन। आज चाहिँ विशेष गरेर मलाई के भन्न मन लाग्यो भनेदेखि नि, योभन्दा अगाडि रतन कार्की अहिले जुन भाइ अहिले चाहिँ जापानमा आएर चाहिँ एउटा भाइरल जस्तै भएको छ होइन। भाइलाई अब जापान आएको हुन त धेर भएको छैन, भाइलाई जापानको बारेमा केही पनि थाहा चाहिँ छैन होइन। तैपनि अब 3 महिनामा उसले अब आफ्नो कुराहरू धेरै सेयर गरेको छ क्या। अब उसले सेयर गरेर फेरि उसैकोमा अनि अहिले फेरि जापानको एकदमै इन्फर्मेसन दिनुहुन्छ हाम्रो एउटा, मेरो चाहिँ अब भाउजू पर्छ होइन नाताली चाहिँ, शिला चामलिङ राई होइन। उहाँले एकदम इन्फर्मेसन भिडियो दिनुहुन्छ क्या। उहाँले पनि अस्ति उहाँ रतन कार्की बारेमा भिडियो हाल्नुभएको छ। अनि यसो हेरेँ क्या मैले नि, हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि शिला भाबीले जसरी त्यो एनालाइज गर्नुभएको छ नि, त्यो एकदम सही लाग्यो क्या मलाई चाहिँ नि। किनदेखि रतन भाइले आएर भाँडा माझ्यो अरे, भाँडा माझ्नु पर्यो भन्दैछ क्या। अनि त्यसमा कमेन्टहरू हेरेँ है, ए जापान गएर त भाँडा माझ्नु पर्ने रहेछ भन्नेहरूले पनि धेरै कमेन्ट गरेको देखेँ क्या। अनि त्यो कमेन्टमा चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि अब जापान आएर होइन, जहाँ पनि गएर भाँडा माझ्नुपर्छ होइन, इभन टोइलेटै माझ्नुपर्छ, टोइलेटै सफा गर्नुपर्छ होइन। मान्छे काम हो, कामलाई रेस्पेक्ट गरौँ क्या। मेन चाहिँ यो हो क्या मेरो भनाइ, मतलब कामलाई रेस्पेक्ट गर्नु छ, काम कुनै ठुलो सानो हुँदैन होइन, काम जान्दाखेरि राम्रो हुन्छ। त्यही भएर मान्छेले चाहिँ सोच चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने लाग्यो क्या मलाई। मान्छेले सोच परिवर्तन गर्नु पर्यो क्या। त्यही माथि हामी त अब आफ्नो देश छोडेर अर्काको देशमा कर्म गर्न आएछौँ होइन, भाँडा माझ्नुपर्छ, के गर्नुपर्छ, त्यो त सबैको नि होइन र। हामी सुरुमै तपाईँहरूलाई सुरुमै आउने साथै जापान आउने साथै तपाईँहरूलाई कसले दिन्छ भने लेक्चर जागिर, कसले दिन्छ कुर्सीमा बस्ने जागिर होइन। सुरुमा त जरैबाट दुःख गर्नु पऱ्यो नि त होइन। त्यही पनि भाँडा माझ्दै 2-3 लाख कमिन्छ भने त नेपालमा त्यो लेक्चरै गरेर त 10,000 कमाउनु भने त भाँडा माझ्दै ठिक छ नि होइन, हो कि होइन? र यो कुरामा मलाई चाहिँ त्यो जुन शिला भाबीले एउटा एनालाइज गर्नुभएको छ एकदमै मन पर्यो है। अनि रतन भाइले आएर अब उहाँ त्यो रतन भाइले कहिले इन्टरटेनमेन्ट दिन्छ, कहिले रमाइलो गर्छ, कहिले नेपाल गएर इमोसनल के भन्छ इन्टरभ्यू पनि दिन्छ, कहिले ड्याडको माया लाग्यो भन्छ, कहिले ड्याडकै बारेमा के भन्छ। अब म ठ्याक्कै रतन भाइलाई भेट्नु त पाएको छैन होइन, रतन भाइलाई पनि भेटेँ भने म सायद मलाई पनि भेट्ने इच्छा छ त्यो भाइसँग होइन। अनि रतन भाइले अब कति कुराहरू राम्रै कुरा पनि गरेछ। फेरि जापानिज पनि अब 3 महिनामा के जान्दछ र पर बिचरा कहिले के जापानिज बोलिरहेको हुन्छ होइन। मेन भाइ अब भाइले मेन कुरो चाहिँ अब अलिकति ठिकै छ, भाइले अब जापानको सबै कुरा सेयर गरिदिएको छ होइन, एक्चुअल लाइफ कस्तो हुन्छ भन्ने कुरा जुन सेयर गर्दैछ त्यसमा खुसी लागेको छ क्या मलाई। वास्तवमा एउटा रोडमा उसले चाउमिन खाइरहेछ, वास्तवमा त्यही छ क्या लाइफ जापानमा। अब खाना खाने टाइम हुँदैन, काममा हिँड्नुपर्छ होइन, त्यही भएर रोड रोडमै खाने हो, रोड रोडमै हिँड्ने हो, रोडैमा त्यो बेन्तो भन्छ, भातहरू तताउने, खाने, काम जाने। हामी विद्यार्थी लाइफ सुरुमा स्ट्रगल गर्न आएको, स्ट्रगल गरेर सोच्नुपर्छ। त्यही भएर हामीले मेन चाहिँ भनेको सोच परिवर्तन गरौँ क्या, सोच परिवर्तन गरौँ होइन, स्ट्रगल गरौँ। 2-4 वर्ष भाँडै माझौँला, 2-4 वर्ष टोइलेटै माझौँला, तर भोलि त्यही भाँडा माझ्दैमा भोलि राम्रो भविष्य हुन्छ भनेदेखि त it's better. त्यही भएर सोच परिवर्तन गरौँ, स्ट्रगल गर्न नछोडौँ होइन। अनि जुन शिला भाबी, शिला चामलिङ राई चाहिँ भिडियो एकदमै राम्रो बनाउनुहुन्छ होइन, उहाँको चाहिँ एकदम म फ्यान पनि हो है, म उहाँबाट एकदम इन्सपिरेसन भएको मान्छे पनि हो। उहाँले चाहिँ एक्चुअल जापानको रियल घटनासँग चाहिँ रियल जापानमा के छ त एक्चुअल कमाइ, यो कुरा त एकदम उहाँले एनालाइज गरेर चाहिँ भिडियो बनाइराख्नु भएको छ होइन। कति कुरा इन्टरटेनमेन्ट भिडियो पनि दिनुहुन्छ उहाँले, भ्लग्स पनि बनाउनुहुन्छ, तर एकदम मलाई मनपर्ने भिडियो हो। उहाँ एकदम मेरो फलोवर्स हो, एकदम मेरो होइन, म उहाँको फलोवर्स हो है, म त एकदम बिग फलोवर्स हो होइन। त्यहाँबाट अनि रतन भाइको भिडियो पनि अब भाइरलै छ, उहाँ पनि एकदम अब फेमस छ। तर पनि भाइले चाहिँ अलिकति हावा भिडियो चाहिँ बढी हालेको हो कि भन्ने लाग्छ घरिघरि होइन। घरिघरि ठिकै नै लागेको छ होइन, घरिघरि एक्चुअल लाइफ देखाउनु खोजेको छ, त्यो पनि ठिक छ होइन। तर भाइसँग मलाई एउटा चोटि भेट्ने इच्छा छ है। र अब जापानको त्यही हो, अब पढाइहरू भन्दाखेरि अब स्ट्रगल त गर्नै पर्छ होइन, सबैले स्ट्रगल। अब कतिजनाले भिडियो हेर्नुहुन्छ, मेरो नि अगाडि अगाडि भिडियो हेरिराख्नु भयो होला होइन।
स्ट्रगल गर्नुपर्छ जापानमा, स्ट्रगल नगर्ने स्ट्रगल गर्नुपर्छ। अब तर यहाँनिर मैले भने नि टोइलेट माझ्नु पऱ्यो भने, भाँडै माझ्नु पऱ्यो भने नेपालमा जस्तो टोइलेट ए त्यो गनाउने फोहोर टोइलेट हुँदैन यहाँको होइन, सफा टोइलेट हुन्छ। के त्यो ब्रस लाउनु त हो होइन। भाँडा माझ्नु भन्नुभयो त मेसिनमा झ्याममा हालिदिने हो, मेसिनले सबै सफा गर्छ, ल्याएर यसो मिलाएर राखिदिने त हो। तपाईँले भाँडा माझ्नु पर्छ त भुइँ भुइँ भाँडा त माझ्नु पर्दैन यहाँ। भनेपछि त जापानको काम फेरि भाँडा माझ्ने भन्दाले हामी नेपालीलाई चाहिँ भाँडा माझ्ने काम र उनीहरू चाहिँ फेरि ठुलो लेभलको काम के अरे टेबलमा बसेर काम गर्ने होइन। फेरि जापानिजहरू उहाँहरू पनि जापान भाँडै माझ्छ। इभन म्यानेजर पनि आएर कहिलेकाहीँ भ्याएन भने बिजी भएको बेला भाँडै माझ्छ। भनेपछि त कामलाई रेस्पेक्ट गर्ने जात हो क्या यिनीहरू चाहिँ। कामलाई रेस्पेक्ट गर्ने जात भएर हामी पनि कामलाई रेस्पेक्ट गरौँ, सोच परिवर्तन गरौँ, अनि त्यही भएर हाम्रो देश बन्छ क्या। देश विकास कसरी हुन्छ भन्दाखेरि कि त मैले योभन्दा अगाडि टिकटक मात्रै हालेको छु, कि त हामी बालेनको शैलीमा जानु पऱ्यो, कि त हामी हर्क साम्पाङको शैलीमा जानु पऱ्यो क्या होइन। त्यो दुईवटा शैलीले विकास हुन्छ क्या, त्यही भएर विकास हुन्छ। अब जापानमा आएर ठुलो पैसा कमाउँछु भन्नु, काठमाडौँमा बिल्डिङ ठुल्छु भन्ने त्यो पनि अलिकति असम्भव कुरा हो होइन। थोरै बचत गर्ने हो, बचत गरेर जे होस् नेपालमा केही गर्नु नसके पनि यहाँ चाहिँ यस अवसरहरू छ है भन्ने देश त हो नि त, अवसर त छ नि त। आफूले आफूले स्ट्रगल गर्दै जाने भने भोलिको भविष्य त छ नि त होइन। भोकमरीमा बस्नु त पर्दैन नि, भोकले खानु पाइएन, कामै भेटेन भन्नुपर्ने देश त होइन नि त। त्यही हिसाबले Japan is not a bad है। त्यही भएर मैले भने नि योभन्दा जस्तै एउटा इभन हामी जापानमा आएपछि ए जापान त ठिक रहन्छ, अस्ट्रेलिया गएको भरे अस्ट्रेलियामा चाहिँ कत्रो पैसा कमिन्छ भन्ने पनि सोच हुन्छ हामी नेपालीमा होइन। तर यो यतिबाट चाहिँ हामी मुक्त हौँ कि तपाईँ अस्ट्रेलिया जानुहोस्, इभन क्यानाडा जानुहोस्, इभन युरोप जानुहोस्, जहाँ जानुहोस्, हामी स्टुडेन्ट लाइफमा दुःख गर्नु आएको पैसा सबैमा एउटै हो, एउटै हो पैसा। थोरै अलिकति अस्ट्रेलियाले अलिकति बढी कमाउँछ है भन्ने मात्रै हो, खर्च पनि त्यही अनुसार बढी हुन्छ। त्यही भएर सेभिङमा लगभग लगभग उस्तै हो। सेभिङ भनेको तपाईँमा आफूमा डिपेन्ड पर्ने कुरा हो। जापानमै आएर कसैले लाख कमाउने छ, के अरे अस्ट्रेलिया गएर कसैले लाख नकमाउने छन् भनेपछि त्यो सबै एउटै हो। यिनीहरू यो देश भनेको सबै एउटै लेभलको देश हो, कमाइ एउटै एउटै हुन्छ। त्यो हिसाबले यसमा तपाईँहरू ढुक्क हुनुहोस्। एउटा कुरो समस्या भनेको के भन्छ भनेदेखि अलिकति ल्याङ्ग्वेज चाहिँ अलिकति फरक हो कि जापानमा चाहिँ अब जापानिज ल्याङ्ग्वेज सिक्नुपर्ने, अब हामी नेपाली चाहिँ अब बोर्डिङ पढ्ने भएको हिसाबले इङ्ग्लिस चाहिँ अलिअलि फरक कुरा आउने भएको हिसाबले अलिकति त्यताको लाइफमा चाहिँ अलिकति सहज हुने हो कि भन्ने मात्रै हो, नत्र अब पैसा कमाउने भोलि लाइफ बनाउने भन्ने हिसाबले त अब मलाई लाग्छ लगभग लगभग एउटै हो होइन। अस्ट्रेलिया जानेले ए अस्ट्रेलियामा पैसै कमिँदैन, अरू देश जानु पाएको हुन्थ्यो कि भन्ने हो। फेरि अब युरोप जानेले पनि त्यही भन्छन्, अनि जापान आउनेले होइन जापानभन्दा बरु अमेरिका क्यानाडातिर पैसा हुन्थ्यो कि भन्ने सोच्छन्। त्यो मान्छेको सोच मात्रै हो। सोच परिवर्तन गरौँ, आफू जहाँ छ त्यसमै रमाउन सिकौँ। यसमै मेरो चाहिँ सबैलाई सुझाव हो, मेरो आफ्नो विचार हो भन्दै आजलाई बाई बाई।
हामीले गर्ने काम उनीहरू सबै उनीहरूले नै गर्छ। त्यही भएर यो कामलाई सानो ठुलो यस्तो उस्तो भन्नुभन्दा पनि आफ्नो सोचलाई परिवर्तन गर्नुहोस् होइन। त्यही।